व्यक्त गर्दै आज आफ्नो जन्मदिनको यो पावन अवसर मानव सेवा आश्रमको बिचमा मनाउन आउनुभएको छ र आफ्ना केही मनका भावना आज यसरी हाम्रो बिचमा त आइरहनु भएको नै छ, फेरि आज विशेष समय यसरी यहाँ मनाउँदै गर्दा के कस्तो अनुभूति भइरहेको छ, आफ्ना केही मनका बारे राखिदिनुको लागि म पल शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला।
हस्, thank you. बसेको हस्, तपाईँहरूको सबै के अरे उसमा चाहिँ पर्मिसनमा बसेँ म। Thank you. जय मानव सेवा।
जय मानव सेवा।
जय मानव सेवा। हस्, thank you सबैलाई। सम्पूर्ण आमाहरू बुवाहरूलाई नमस्कार छ। म नेपालभरिको मानव सेवा आश्रममा यसरी जाने गरेको छु। मानव सेवा आश्रम मात्रै होइन, सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ म हुन्छ नि अगाडि बढिरहेको हुन्छु। यसको लागि चाहिँ म मनदेखि नै खुसी लाग्छ मलाई। र अघि एकजना आमा हुनुहुन्थ्यो त्यहाँ, हाम्रो आमाले चाहिँ पल्साको हजारौँ वर्ष बाँच्नु होला भन्नुभएको थियो। धन्यवाद आमा, तपाईँको आशीर्वाद लागोस् है। अनि यति माया गरिदिनु भएको छ, thank you so much. र मसँग आज मेरो आमा, मेरो मुवा पनि आइसकेको छ मलाई आशीर्वाद दिन। र तपाईँहरू सम्पूर्ण आमा बुवालाई भेट्नु मन छ भन्दै थियो पहिला पनि, र यसपालि लिएर आएको छु। र मसँग मेरो टिम सम्पूर्ण, मेरो मिलन कुँवर दाई धनगढीदेखि आउनुभएको छ, जुरी ठाकुरदेखि लिएर सम्पूर्ण अमित हाम्रो दाङबाट आउनुभएको छ यहाँ सचिनजी, र हाम्रो लमजुङबाट डेलीजी आउनुभएको छ। तपाईँलाई एकदम thank you so much. र मसँग अर्को एउटा नयाँ कुरा चाहिँ चलचित्र आबाट आमाका सम्पूर्ण टिम कति छुट्टु भयो, तर जति हुनुहुन्छ एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ उहाँहरू। सबै टिमलाई एकदमै हजुर यहाँ आइदिनु भयो, thank you so much हजुरहरूलाई। मेरो डिरेक्टर हुनुहुन्छ चन्द्र पन्त, हाम्रो चलचित्र आबाट आमालाई यो लेभलसम्म पुर्याउनु हुने र यति राम्रो चलचित्र बनाइदिनु हुने चन्द्र पन्त दाईलाई पनि धन्यवाद छ। मेरो दाई हुनुहुन्छ, यति धेरै राम्रो फिल्म बनाइदिनु भएको छ, यसको लागि धन्यवाद। अनि गजित विष्ट दाई हुनुहुन्छ, मेरो अर्को दाई, प्यारो दाई, तपाईँलाई पनि एकदम स्वागत छ यहाँ, thank you. Navraj Upreti भाइ, हाम्रो क्यामेराम्यान, जति राम्रो क्यामेरा खिच्नु भएको थियो, हाम्रो चलचित्र आबाट आमालाई यति राम्रो बनाइदिनु भएको थियो, यसको लागि नवराजलाई धन्यवाद। हाम्रो प्रकाश राजा होसिन्छ, हजुरलाई पनि स्वागत छ एकदमै। अनि सँगसँगै दिलीपजी र चलचित्र नेपालभरि हल हलमा पुर्याइदिने हाम्रा कोही एकजना ब्रिज, हाम्रो चाहिँ मध्यस्थकर्ता हुन्छ नि, हाम्रो फिल्मलाई चाहिँ कहाँसम्म हलसम्म पुर्याउने कसरी भनेर चाहिँ त्यो सबै पुर्याउने हाम्रो आरआर हुनुहुन्छ, रोहितजी र रतनजी, उहाँलाई पनि एकदमै ताली दिउँ होला। धन्यवाद छ तपाईँहरूलाई यो सहकार्यको लागि, thank you. र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ, मेरो जन्मदिनलाई स्पेसल बनाइदिन आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र फेरि पनि सम्पूर्ण बुवा आमालाई नमस्कार, भोलिन्टियर साथीहरूलाई नमस्ते, thank you so much तपाईँहरूलाई। भोलिन्टियर यति राम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, यस्तो समाजसेवा गर्नुभएको छ, तपाईँहरू सेवाको लागि चाहिँ एकदमै म खुसी छु। र पछाडि खाना बनाउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण स्टाफ साथीहरूलाई पनि धन्यवाद छ यो साथको लागि, यो सहयोगको लागि, यो धर्मको लागि। र जय मानव सेवा भन्न चाहन्छु, जय मानव सेवा, thank you.
भोजनलाई अगाडि बढाइ सुरु गरिदिनु।
र आज हामीले तपाईँहरू एउटा नयाँ अनाउन्समेन्ट पनि गर्दैछौँ। आज जन्मदिनको बेला चाहिँ हामी एउटा अनाउन्समेन्ट गर्दैछौँ भनेको थियौँ हामीले। चलचित्र आबाट आमा हाम्रो अनाउन्समेन्ट चाहिँ के छ भनेपछि मैले भनौँ कि कसले भन्नु? ओके, दाइले भन्दा हुन्छ नि। ओके, अनाउन्समेन्ट के छ, चलचित्र आबाट आमालाई पार्ट वानलाई धेरै माया दिनुभयो, धेरै साथ दिइराख्नु भएको छ, अझै दिँदै हुनुहुन्छ, 100 दिन पुऱ्याउँदै हुनुहुन्छ, 200 दिन पुऱ्याउँदै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। र आजबाट हामीले चलचित्र आबाट आमा 2 बनाउने घोषणा गर्दैछौँ। जसरी आबाट आमा वानलाई माया दिनुभएको छ, त्यसरी नै आबाट आमा दुईलाई माया दिनुहोला। र आबाट आमा दुईमा चाहिँ हाम्रो समाजसेवाकै कुराहरू धेरै रहेको छ, मानव सेवाको कुराहरू धेरै रहेको छ कथामा। सो त्यही भएर पनि हामी चाहिँ यो मानव सेवा आश्रममा यहाँ तपाईँहरू आमा बुवालाई भेट्न आएको हो। र तपाईँ जस्तै आमा बुवाको लागि सहयोगको लागि पनि हामी चलचित्र बनाउँदैछौँ। त्यही भएर तपाईँहरूको सम्पूर्ण आमा बुवाले आशीर्वाद दिनुहोला हामीलाई भन्न चाहन्छु। र चलचित्र आबाट आमा दुईको बारेमा केही दुई शब्द चलचित्रको हाम्रो निर्देशक मेरो आदरणीय दाइ चन्द्र पन्तलाई दिएँ मैले माइक। Thank you.
सबैभन्दा पहिले मेरो भाइ पल शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना। अझै यस्तै प्रगति गर्दै जाऊ, अझै ठुलो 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 सेवा, समाजसेवा काम गर्दै जाऊ।
तिम्रो मेहनतले गर्दा नै आज आबाट आमा सफल भएको हो। साथै मुवालाई स्वागत छ र बधाई छ यस्तो
230 जना गरिमा वयस्क हाम्रा लक्ष्मीनारायण ज्यूहरूले आज बिहानीको विशेष भोजन सेवा योगदान गर्नुभएको छ। साँच्चै नै नायक हुन्, साँच्चै नै उहाँले समाजमा यस्ता आपदमा विपदमा परेका धेरैजना व्यक्तिहरूको जीवनको लागि योगदान पुर्याउँदै आउनुहुने विशिष्ट व्यक्ति हुनुहुन्छ र मानवीय सेवा कार्यमा हामीसँग निरन्तर जोडिरहनु भएको छ। आदरणीय पल शाहज्यू, आज उहाँको जन्मदिनको पावन अवसर हामीले आज सँगै मनाउन जाँदैछौँ र म कति पनि ढिला नगरिकन हाम्रो आश्रमको संस्कार र संस्कृति अनुसार म हाम्रो आश्रमको सबैभन्दा ज्येष्ठ आमा, ज्येष्ठ नागरिकबाट म उहाँलाई दुबोको माला र पाताबाट स्वागत म सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूले सहयोग गरिदिनु होला र हाम्रो आमा बुवाले सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। सबैजनाले।
ओ अङ्कल, तपाईँ त्यहाँबाट हट्नु।
सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रो गरिमा लक्ष्मीनारायणज्यूहरूको हातको सहयोग लिएर यो बेला उहाँलाई सम्मान व्यक्त भइरहेको छ। साँच्चै नै उहाँबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जीवनको यात्रा सजिलो हुँदैन, तर तपाईँले देखाउनु भएको साहस, धैर्य र आत्मविश्वासको साँच्चै नै प्रशंसनीय योग्य नै छ। तपाईँको सङ्घर्षले हामीलाई सिकाएको छ कि कठिन समय अस्थायी हुनेछ र एक दिन सत्यको जित हुनेछ भन्ने धेरै कुराहरू हामीले सिक्न अनि बुझ्न पाएका छौँ। आज त्यस्तो नायक पाएका छौँ, अत्यन्तै आभारी छौँ, अत्यन्तै खुसी छौँ र उहाँलाई जन्म दिने माता अर्थात् जिउँदो भगवान्को सँगै आगमन भएको छ। म सबैजनाको जोरदार तालीको सहयोगमा उहाँलाई सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँसँग मानव सेवा आश्रमको निरन्तर सेवा कार्य अगाडि बढिरहेको छ। कोभिडको बेला होस् या अन्य कुनै आपद विपद परेको बेला होस्, हामीले सेवा कार्यलाई अगाडि बढाउँदै गर्दा कहाँनिर म जोडिन सक्छु है भनेर हाम्रो सेवा कार्यलाई नजिकबाट आफ्नो योगदान, आफ्नो साथ, सपोर्ट प्रदान गर्दै आइरहनु भएको छ। उहाँले परिवारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी कति पनि ढिला नगरिकन आज जन्मदिनको पावन अवसरलाई दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनुको लागि म पल शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले जोरदार ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला। सबैजनाले ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला सबैजनाले। Thank you so much, धेरै धेरै धन्यवाद। र आज आफ्नो जन्मदिनको पावन अवसर मानव सेवा आश्रम परिवारको बिचमा यसरी सार्दै गर्दा र निरन्तर यो हाम्रो सेवा कार्यमा हुनुहुन्छ र आज उहाँ यो बिचमा हाम्रो बिचमा यसरी आउँदै गर्दाको आफ्नो अनुभूति, आफ्नो केही शब्द बाणीहरू राखिदिनुको लागि म
जसले हाम्रो चलचित्रलाई यहाँसम्म पुर्याउनलाई मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँ सबैजनालाई नमन छ। आबाट आमा आफैमा सफल भइसकेको छ अहिले, त्यही भएर हामीले पार्ट 2 बनाउनु पर्छ भन्ने कुरा लागेको भएर 2 बनाउँदैछौँ। अर्को कुरा 2को स्टोरी खासमा हामीले पहिले वानमा चाहिँ हाम्रो फर्स्ट लुक भनौँ या एनाउन्समेन्ट पोस्टर भनौँ, त्यो रिलिज गर्छौँ। तबसम्मको लागि धैर्य गर्नुहोला र सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथको सधैँ नै हामीलाई खाँचो रहिरहनेछ। धन्यवाद।
धेरै धेरै साधुवाद, धन्यवाद। र आज आफ्नो जन्मदिनसँगै आबाट आमाको दोस्रो पार्टलाई शुभारम्भ गर्न जाँदै हुनुहुन्छ। ज्येष्ठ नागरिक हाम्रो आमाको दुवैजना आमाहरूको हातबाट शुभारम्भ गरी आजको यस दोस्रो आबाट आमाको ब्यानरलाई समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै
जोरे।
One, two, three, go!
तपाईँहरूको यो आबा आमा दोस्रो एपिसोडले पनि सफलतापूर्वक हामीले पूर्ण रूपले यो मुभीले फेरि समाजलाई परिवर्तन गर्नको लागि, समाजमा भइरहेको अहिले बुवाआमाप्रतिको यो दायित्व हराइरहेको समाजबाट फेरि त्यो दायित्वलाई फर्काउनको लागि महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने आशा विश्वास। सबैजनाले जोरदार ताली बजाएर शुभारम्भलाई अझ उत्कृष्ट बनाइदिनु होला सबैजनाले। धेरै धेरै साधुवाद, धन्यवाद। अब हामी भोजनतर्फ लाग्नेछौँ। आज